यो 23-24को घटना कुनै एकदम स्पोन्टानियसली त्यहाँ उत्तिमखेरि हुलजम्मा भएर भएको घटना होइन भन्ने कुरा चाहिँ विभिन्न तथ्यले त्यसलाई प्रुफ गर्छ कि प्रमाणित गर्छ। बीबीसीलाई नै लिनुहोस् न, कतिजनासँग इन्टरभ्यू ल्याएर रहेछ भनेर मैले बुझ्दाखेरि 30-40 जनासँग इन्टरभ्यू लिएर त्यो पनि सुरक्षा निकायसँग ल्याएको छैन, युवाहरूसँग जेनजीसँग मात्र ल्याएको छ। कसैले एउटा संस्था छ, इन्टरनेसनल संस्था छ, उसले पनि निकालेर पुरा इन्टरनेसनल्ली पुऱ्यायो। तर लिनुपर्ने मान्छेसँग इन्टरभ्यू नलिएर, भेट्नुपर्ने मान्छेसँग भेट्दै नभेटेर, कुनै एउटा तथ्य नहेरेर त्यो एउटा त्यस्तो ल्याउँदा के भने हाम्रो एउटा देशकै इन्टरनेसनल रूपमा इमेज पनि बिग्रिन्छ।
सतै कुरा आयो। इमेज बिग्रियो,
कसैले म सिंहदरबार जलाउँछु उकाउँछु भन्दाखेरि सिंहदरबार जल्यो भनेर खुसी भएर बस्ने ग्रुपलाई पनि त सोध्नु त पर्यो नि, सिंहदरबार जल्दा तपाईँ किन खुसी भएको? त्यो सर्वोच्च अदालतमा त्यत्रा केसहरू जल्दा तपाईँ किन खुसी भएको? हाम्रो धरोहरहरू जल्दाखेरि तपाईँ खुसी भएर एकदम ताली पटाउनमा तपाईँको पछाडि के छ इन्टेन्सन भनेर सोध्नु परेन? त्यो सोध भनेको। चिफ साहबलाई हाम्रो आयोगको मान्य अध्यक्षले बोलाउनु भयो यहीँ नै, अब हामी सहयोग गर्छु भन्नुभयो, तर सहयोग हामीलाई त्यति बेला प्राप्त भएन। राष्ट्रिय मानव अधिकार आयोग भनेको चाहिँ नि यस्तो संस्था हो कि यो संस्थाले कुनै पनि कुराको खोजी अथवा तथ्य जान्न चाहेमा प्रधानमन्त्रीसम्मलाई पनि यहीँ बोलाउन सक्ने म्यान्डेट प्राप्त संस्था हो नि त। मानव अधिकार आयोगले ल्याएको रिपोर्टमा चाहिँ प्रोसेसमा र यसको प्रक्रियामा कसैले क्वेसनै गर्न सक्दैन।
हजुर नमस्कार, म जेबी पुन मगर, तपाईँलाई हिमालखबरमा स्वागत छ। राष्ट्रिय मानव अधिकार आयोगले भदौ 23 र 24 गतेको अध्ययन गर्न बनेको समितिले निकालेको प्रतिवेदन 10,000 पेजको, तर 600 पेजको रिपोर्ट, तर बाहिर निस्केको चाहिँ 29 पेजको। यो 29 पेजको रिपोर्ट चाहिँ सार्वजनिक भएको छ, त्यस अरू चाहिँ सार्वजनिक भएको छैन र सार्वजनिक 29 पेजले पनि धेरै जिज्ञासा जगाएको छ र धेरै प्रश्नहरू जन्माएको छ। त्यसमा यो रिपोर्ट, यो अनुसन्धानमा संलग्न लिली थापाले धेरै ठाउँमा अझै आफ्नो विचारहरू दिएर यो रिपोर्टको बारेमा कुरा गरेपछि अझ बढी मान्छेमा, हामीमा, तपाईँ हामी बिच जिज्ञासा पैदा भएको छ, प्रश्नहरू उत्पन्न भएको छ। म त्यही भएर आज माननीय लिली थापासँग उहाँकै मानव अधिकार आयोगकै यो सभा कक्षमा, यो स्टुडियोमा छु। उहाँसँग यसै बारेमा कुरा गर्न केही जिज्ञासाहरू छ, हाम्रो जिज्ञासा तपाईँहरूको पनि होला पक्कै पनि, त्यसबारेमा कुरा गर्न आएको छु। यहाँलाई स्वागत गरेर मैले प्रश्न सुरु गरेँ।
हस्।
यो भदौ 23 र 24 गतेको नौ युवा आन्दोलनमा भएको मानव अधिकार उल्लङ्घन सम्बन्धमा छानबिन समिति बन्यो। यसमा चाहिँ यो कसरी बन्यो, त्यो प्रक्रिया के थियो, त्यसबाटै सुरु गरौँ, त्यसपछि अनि भित्र प्रवेश गरौँला।
राष्ट्रिय मानव अधिकार आयोगले कुनै पनि अलिकति सिरियस ह्युमन राइट्स भायोलेसनका घटनाहरू घटेको छ भने चाहिँ त्यसको लागि एउटा विशेष समिति बनाएर अब छानबिन गर्छ। तपाईँलाई थाहा छ, मानव अधिकार आयोगको त एउटा म्यान्डेटै हो, कन्स्टिट्युसनल म्यान्डेट नै पनि एउटा इन्भेस्टिगेसन गर्ने, अनुसन्धान गर्ने, त्यसलाई मोनिटरिङ गर्ने, अनुसन्धान गर्ने र त्यो रेकमेन्डेसनलाई नेपाल सरकारलाई कार्यान्वयनको लागि बुझाउने हामी म्यान्डेट पाएको संस्था भएको भएर पनि र अहिलेको त्यो त्यति बेलाको भदौ 23-24 को अलि ठुलै घटना भएको हुनाले चाहिँ नि यसले एउटा कमिसनरको संयोजकत्वमा चाहिँ एक समिति बनाएर त्यो अनुसन्धानको एउटा निष्पक्ष छानबिनको लागि समिति गठन गरेको थियो र त्यो समितिको गठन गर्ने एउटा सदस्य कमिसनरको हैसियतले मैले त्यसलाई संयोजन चाहिँ गरेको। हामी 6 जना, 2 जना सहसचिव, उपसचिव, शाखा अधिकृत, मानवाधिकार अधिकृत सहितको हामी 6 जनाको टिमले चाहिँ यसलाई 6 महिना लगाएर अनुसन्धान गरेको र आएको रिपोर्ट हो यो।
हजुर, यो रिपोर्ट जस्तै अघि मैले भने जस्तो 10,000 पेज भनेर आयो बाहिर, 10,000 पेज छ भनियो, अनि तर बाहिर 29 पेज आयो। तर त्योभन्दा अगाडिको कुरा मलाई यहाँलाई स्मरण गराउन खोजेको, यो पनि धेरै दबाबपछि आएको भनिन्छ। जस्तै तपाईँले कुनै ठाउँमा एक ठाउँमा भनेको सुनियो, यदि यो सार्वजनिक गरेन भने सरकारले म आफै सार्वजनिक गर्छु सम्म भन्नु पर्यो। यस्तो खालको त्यो खालको दबाब दिनुपर्ने, जस्तै यहाँले नै आफैले नै संयोजकज्यूले नै त्यसरी दबाब दिनुपर्ने अवस्था चाहिँ कसरी आएछ फेरि त्यो?
यस्तो हेर्नुहोस्, यो अनुसन्धान भनेको एकदमै अलिकति यसको गम्भीरता, यसलाई चाहिँ जुन युवाहरूको त्यति बेलाको उहाँहरूको सम्बोधन गरिनुपर्ने माग र त्यो माग सम्बोधन गर्नको लागि उहाँहरूले दिएका आहुति र त्यति बेला भएका मानवाधिकारका घटना र त्यो बाहेक पनि त्यति बेला नेपालको एउटा कल्चरल सम्पदाहरूका विस्तृत रूपमा त्यो भएको जुन क्षति, त्यो सबैको अनुसन्धान गर्नको लागि बनेको समिति हो कि यो।
हजुर।
त्यसैले राष्ट्रिय मानव अधिकार आयोगले यत्रो वर्षदेखि धेरै द्वन्द्वकालीनदेखि धेरै कुराका अनुसन्धान गरेर त्यसलाई खोजी गरेर सरकारलाई त्यो अनुसन्धानको रिपोर्ट बुझाएर धेरै कुराहरू गरेर आएको एउटा संस्था हो यसले, होइन? र त्यति जिम्मेवारी पाएको संस्था भएको हुनाले पनि यसपालिको यो अनुसन्धान चाहिँ नि नितान्त अनुसन्धानकै लागि अनुसन्धान होइन कि यसले चाहिँ भोलिको दिन त्यो कुरा नदोहोरिनेको लागि र जसले जसले त्यति घटना घटाउनलाई दोषी हुनुहुन्थ्यो, त्यो घटना घटाउने वातावरण तयार भयो, कहाँनिर गल्ती भयो, कहाँनिर सरकारको कमजोरी भयो, कहाँनिर त्यति बेलाका युवाहरूका जोसले अलि धेरै क्षति हुन गयो, को जिम्मेवारी हो, कसले गर्दा यो घटना घट्यो, त्यो जान्नु र त्यसको बारे खोजी गर्नु असाध्यै जरुरी थियो। त्यसैले पनि यो अनुसन्धानलाई अलिकति विशेष रूपले पनि हेरेर सदस्यकै संयोजकतामा यो, न त अदरवाइज युजुअली सदस्य धेरै अनुसन्धानमा हुँदैन, किनभने हामी त डिसिसन गर्नुपर्ने पछि आयोगले भावेर त्यो नभएको हुनाले पनि यस्तो कुनै कुनै विशेष घटनामा सदस्यकै संयोजनमा हुने गरेको भएर यो पनि त्यसरी गरेको विशेष भयो।
हो। विशेष भयो यो चाहिँ। यो 29 पेज आयो, यो 600 पेजको रिपोर्ट भनिएको छ, यसमा अलिक विस्तृत रूपमा उ गरियो होला, त्यो पनि सार्वजनिक गर्नुपर्छ भन्ने कुरा होइन? खासमा के छ?
यस्तो हेर्नुहोस्, अब रिपोर्ट यो 6 महिना नै किन लाग्यो भन्ने कुरा पनि प्रश्न छ। हामीलाई अलिकति हामीलाई गिल्टी पनि छ। 6 महिना लाग्यो किनभने यो त तुरुन्तै त्यत्रा मान्छेको ज्यान, त्यत्रा 60-70 जना युवाहरूको जिउ ज्यानका कुराहरू थिए, होइन? त्यो यति गहिरो रूपले अनुसन्धान गरेको छ कि मानवाधिकार आयोगले यो कुनै रिसर्च होइन, यो कुनै एकदम एउटा खालि एउटा फाइन्डिङ लिएर कतिवटा संस्थाले, मलाई थाहा छ यो घटनापछि चाहिँ ठुला ठुला, म तपाईँलाई के भन्नु, बिबिसीदेखि लिएर ह्युमन राइट्स वाचदेखि लिएर अरू कतिले यस्तो 30-40 जनासँग इन्टरभ्यू लिएर तुरुन्तै 10-15 दिनमा रिपोर्ट लिएर इन्टरनेसनल्ली त्यसलाई डकुमेन्ट्री नै बनाएर पनि सार्वजनिक गरेको छ, भेरी बायसली पनि आएको छ, होइन? त्यस्तो पनि छ। त्यो होइन नि, यो मानवाधिकार आयोगले त यस्तो थरोली अनुसन्धान गरेको छ कि 6 महिना त के, 6 महिनाले पुग्दै पुग्दैन थियो। तर यो हामीले यो विषयको गाम्भीर्यतालाई लिएर 6 महिनाभित्र रात दिन बसेर बिदा नभनेर चाडबाड नभनेर गरेको अनुसन्धान होइन। फेरि तपाईँलाई अर्को कुरा पनि जान्नै पर्छ, अहिले राष्ट्रिय मानवाधिकार आयोगमा जो अनुसन्धान समितिमा बस्नुभएको टिमहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ नि 20औं वर्षदेखि यस्तै अनुसन्धानमै खटिएर विज्ञ भएका समूह भएर पनि
6जना भन्दा पनि बाहिरको जुन विज्ञ समूह, ए ओके, ए ओके,
होइन, छैन, छजना भित्रको हाम्रो कर्मचारी नै जो सहसचिवहरू हुनुहुन्थ्यो, उपसचिव हुनुहुन्थ्यो, शाखा अधिकृत हुनुहुन्थ्यो, उहाँहरू 20औं वर्षदेखि यही अनुसन्धानमै, एकजना त अनुसन्धान प्रमुखै हुनुहुन्थ्यो हाम्रो अनुसन्धान विभागको।
हजुर।
यस्ता यस्तै घटनाहरूको अनुसन्धान गरेर एकदम विज्ञता खारिएका व्यक्तिहरू पनि यो समितिमा थियो। मैले त संयोजन मात्रै गरेको हो। त्यसैले पनि यसमा कुनै त्यो हतारमा गरेर होइन, एकदमै थरो प्रोसेसबाट कसैलाई पनि नछुटाएर, विदाउट बायसनेस, रिगार्डलेस अफ हामीलाई कुनै पनि पार्टी पोलिटिकल यताउता नभनेर त्यसरी गरेको र सबको बयान लिएर, अब त्यति बेला तपाईँलाई भन्दा झन्झनै हामी 100 जनाभन्दा बढीको त बयानै लियौँ होला। एकजनाको बयान नै 30देखि झन्झनै 56 पेजसम्मको पनि बयान छ, होइन? त्यो बयान छ, त्यो बयान लिनलाई प्रश्न तयार पार्नै कति लाग्छ, किनभने सबको बयान त त्यत्तिकै त बयान हुँदैन नि, तपाईँसँग मुखमै आएर सोध्ने त होइन नि। उहाँहरूको कर्तव्य, उहाँहरूको काम, उहाँहरूको रोल्स, उहाँहरूलाई सरकारले दिएको म्यान्डेट सबैलाई हेरेर प्रश्न बनाउनु पर्ने हुन्छ। कानुन के के भनेको छ, संविधानले के भनेको छ, नियमले, सबै हेरेर गर्दा समय लागेको त्यसले हो कि। त्यसैले पनि त्यो सबै कुराहरू हेरेर उहाँहरूसँग करिब एकजनासँग कम्तीमा पनि 2-3 घन्टा बसेको छौँ हामीले। पूर्व प्रधानमन्त्रीदेखि, गृहमन्त्रीदेखि, त्यति बेलाका मेयरदेखि, त्यति बेलाका अब नेताहरूदेखि त्यति बेलाका सुरक्षा फौजका कमान्डरदेखि जो जो इन्भल्भ हुनुहुन्थ्यो सबैसँग बयान लिएको छौँ। करिब 300देखि 350 जनासम्मको विज्ञहरूसँगको कन्सल्टेसन छ।
ओके।
यो हरेक पीडितलाई, मृतक व्यक्तिको परिवारलाई पीडितको पुगेको छ। हरेक जहाँ जहाँ घटना घट्यो बाहिर जिल्लामा गएर त्यहाँका जिल्ला सुरक्षा समितिका पदाधिकारीहरू, प्रमुख जिल्ला अधिकारीदेखि लिएर त्यहाँ कुरा अब जेनजीसँग त कुरै भएन होइन, युवाहरूसँग सबैसँग भेटेर लिएर तथ्य एकदम वस्तुगत तथ्यहरूलाई कलेक्सन गरेको छ। त्यो बाहेक पनि जस्तो प्रहरीहरूको टाइम लाइनदेखि को प्रहरीले कमान्डरले के कुरा चाहिँ बोल्नु भएको थियो त्यो घटनाभरि हरेक टाइम लाइन ल्याएको छ। सिसिटिभीको चाहिँ धेरै बिग्रेको भएर हामीले धेरै पाएनौँ त्यो घटना घटेको ठाउँहरूमा।
ओके।
बाहिर जिल्लामा एक दुईवटा जिल्लामाबाट आयो, अदरवाइज यहाँ चाहिँ नि सिसिटिभीको चाहिँ आउन सकेन। तर हामीले सबै फरेन्सिक रिपोर्ट, फरेन्सिक आएको रिपोर्टलाई पनि हामीले आफ्नै एक्सटर्नल विज्ञ राखेर त्यसलाई रिपोर्ट बनाएको पनि छ, एनालाइसिस गरेर। ब्यालिस्टिक रिपोर्ट लिएको छ प्रहरीहरूसँग गएर, एकदम त्यो सबैलाई फेरि एनालाइसिस गरेको छ होइन। त्यसैले पनि टाइम चाहिँ त्यसैले लागेको हो। त्यत्तिकै 20-30 जना कुनै एकदम ठुलो मिडिया, अब के भन्ने बिबिसीलाई नै लिनुहोस् न, कतिजनासँग इन्टरभ्यू ल्याएर रहेछ भनेर मैले बुझ्दाखेरि 30-40 जनासँग इन्टरभ्यू लिएर त्यो पनि सुरक्षा निकायसँग ल्याएको छैन, युवाहरूसँग जेनजीसँग मात्र ल्याएको छ। कसैले एउटा संस्था छ, इन्टरनेसनल संस्था छ, उसले पनि निकालेर पुरा इन्टरनेसनली पुऱ्यायो। तर लिनुपर्ने मान्छेसँग इन्टरभ्यू नलिएर, भेट्नुपर्ने मान्छेसँग भेट्दै नभेटेर, कुनै एउटा तथ्य नहेरेर त्यो एउटा त्यस्तो ल्याउँदा के भने हाम्रो एउटा देशकै इन्टरनेसनल रूपमा इमेज पनि बिग्रिन्छ होइन।
सतै कुरा आयो, इमेज बिग्रियो।
त्यसैले पनि त्यो एउटा कुरा। त्यसैले पनि मानवाधिकार आयोगले ल्याएको रिपोर्टमा चाहिँ प्रोसेसमा र यसको प्रक्रियामा कसैले क्वेसनै गर्न सक्दैन, सबै निभाएको छ, समय त्यसै लागेको छ।
हजुर।
होला त्यहाँ कतिपय कुराहरू कसलाई तपाईँलाई दोषी गरे भने तपाईँलाई मन पर्दैन। मैले आएर बयान दिँदाखेरि मैले सबै ठिक गरेको थिएँ, मेरो केही गल्ती छैन त सबैले भन्छ। त त्यो भनेको बयानलाई पनि फेरि एनालाइटिकली वेले हामीले थर्ड पर्सनबाट अर्को थर्ड वेले पनि हेरेर गर्नुपर्छ नि त होइन। सेकेन्ड अप्सन लिएको छ, विज्ञहरूसँग, पूर्व न्यायाधीशहरूदेखि लिएर अनुसन्धानकर्ताहरूदेखि लिएर सबैसँग बसेर छलफल गरेर ल्याएको रिपोर्ट हो। ताकि यो रिपोर्टलाई तपाईँले दुईवटा हिसाबले हेर्न सक्नुहुन्छ। एउटा हामी भन्ने गरेको छौँ एक्ट अफ कमिसन भन्छ, कमिसनले म्यान्डेट पाएको। हामी त अब एकदम फौजदारी यताउतामा भन्दा पनि प्योरली यसले मानवाधिकार हनन कहाँनिर भएको छ, कसले गर्दा भएको हो होइन।
मानव अधिकार उल्लङ्घन
हाम्रो त हाम्रो म्यान्डेट अनुसारको हामीले हेर्ने भनेको त्यहाँ एक्सेसिभ युज अफ फोर्स थियो कि थिएन, त्यहाँ गोली नै हान्नुपर्ने अवस्था थियो कि थिएन होइन। त्यो अवस्था सिर्जना गर्नमा कसको रोल थियो त, गोली हान्नुपर्ने अवस्था सिर्जना गर्नमा कसको रोल थियो, भूमिका कसको थियो, कसले चाहिँ त्यत्रा मान्छेलाई उक्साएर त्यहाँसम्म लग्यो, त्यो सबै कुरा हेर्नु पर्यो नि। मानवाधिकार हनन गराउन गर्यो मात्र भनेर एकतर्फी भन्दा पनि गराउनेको भूमिका, हामी डिसिसन मेकिङमा बसेको छौँ, पोलिसी मेकर छौँ भने हामीले के कहाँनिर चुक्यौँ त हामी यो घटना घट्नमा, किन युवाहरू सडकमा आए त, त्यो सबै कुरालाई हेर्न जरुरी थियो। त्यो सबै कुरा हेरेरै रिपोर्ट भयो।
यो यहाँ छ, यहाँहरूले यतिमा पनि 29 पेजमा पनि त्यो देखिन्छ। मैले अर्को कुरा, यो 600 पेजको आउनुपर्छ कि पर्दैन भन्ने कुरा थियो अलिकति, त्यो त्यसमा
यसमा चाहिँ यस्तो, अब रिपोर्ट त 10,000 पेजको छ हेर्नुहोस्, त्यसमा त्यो सबैको बयान, त्यो 300-400 जनासँग कन्सल्टेसन गरेका कुराहरू, त्यो जिल्लाबाट हाम्रो फेरि पुरै टिमले, हाम्रो मानवाधिकार आयोगको मोनिटरिङ टिमले सबै जहाँ जहाँ घटना घट्यो त्यो जिल्लाको मोनिटरिङ रिपोर्ट पनि आएछ, त्यो मोनिटरिङ रिपोर्ट छ, त्यहाँ जिल्लामा गएर लिएको बयानहरू छ, त्यो सबै त्यो पुरै रिपोर्टहरू फरेन्सिक, ब्यालिस्टिक अनि पुरा मृतकको पुरै डिटेल छ हामीसँग, घाइतेको पुरा डिटेल छ होइन।
पेजको छ। हजुर हजुर। ए
त्यो डिटेल मात्र होइन, अहिलेको अवस्था पनि, पछि राज्यले के गर्यो सम्मको छ। त्यसैले त्यो बाहेक पनि तपाईँले 22 र 23 मात्र पनि हेरेन हामीले, 24-25सम्म पनि हेरेको छ।
ओके।
किनभने 24 र 25मा त्यो जेलबाट भाग्दाखेरिका जेलका कैदीहरू, बाल कारागारमा बसेका बाल उनीहरू पनि बितेको छ होइन, मरेको छ।
10 जना मरेको छ। हजुर।
त्यसैले 24-25 सम्मको घटनालाई हेरेर ल्याउँदाखेरि पनि त्यो 10,000 पेजको रिपोर्ट भनेको चाहिँ त्यो हो, सबको बयानहरूदेखि सबै होइन। त्यो भोलि पर्सि होला त्यो रिपोर्टले भोलि पर्सि यस्तो घटना घट्न नदिनलाई त्यो रिपोर्टले हामीले अरूलाई लेसन सिकाउन सकिन्छ होला त्यो रिपोर्टको आधारमा, एउटा त्यो भयो। अर्को तपाईँले 600 पेज भनेको चाहिँ पुरै घटनाक्रम हो कि, त्यो पुरै तथ्य विश्लेषण।
ओके।
तपाईँले बयान त दिनुभयो, त्यसको विश्लेषण त गर्नु पर्यो नि होइन। त्यसको विश्लेषण गरेको आधार, त्यो विश्लेषण कसरी भयो, कहाँनिर घटना घट्यो, कहाँनिर सुरक्षाकर्मी चुके, कहाँनिर युवाहरू चुके, त्यो सबैको डिटेल कसले के भनेको छ पनि छ कि 600 पेजमा। त्यसैले त्यो 600 पेजको ल्याउनुपर्छ भन्नेमा चाहिँ कस्तो भने होला पछि कुनै न अवस्थामा त्यो आउनुपर्छ होला, तर त्यहाँ कतिजनाको नामहरू छ, कतिजनालाई हामीले शङ्काको घेरामा फर्दर अनुसन्धानमा लैजाऊ भनेको छ, पछि उहाँहरू दोषी नहुन सक्छ होइन, नहुन पनि सक्छ नि फर्दर अनुसन्धानमा गर्ने।
ओके।
त्यसैले पनि त्यो गोपनीयता, एउटा कन्फिडेन्सियालिटी मेन्टेन गर्न पनि, र कतिपय कुरा चाहिँ नि सुरक्षाका कुराहरू त्यहाँ धेरै कुरा आएको छ। अब त्यो सुरक्षा निकायका कुराहरू कतिपय बाहिर ल्याउनु मिल्छ मिल्दैन, त्यो कुरा पनि त्यो 600 पेजमा परेको भएर पनि 600 पेजै अहिले नै ल्याइहाल्ने भन्नलाई अलिकति अप्ठ्यारो छ।
अप्ठ्यारो।
मेबी त्यसलाई अब भोलि पर्सि कसैले अब अदालतमा जाँदाखेरि अनुसन्धान गर्दाखेरि त्यति बेला अदालतले माग्न सक्छ, तर हाम्रो मानवाधिकार आयोगको चाहिँ नि नियम के रहेछ भने त्यस्तो घटनाहरूको चाहिँ नि अदालतले माग्यो भने त्यो लगेर दिएर फेरि फर्काउने चलन रहेछ। दिन त दिनु पर्यो, दिएर अनि फेरि फर्काउने, त्यो अहिले पनि त्यो गर्छ होला पछि होइन। अब यसको कारबाही जब हाम्रो सिफारिसको कारबाही हुन्छ त्यति बेला पक्कै पनि अदालतले माग्छ, त्यति बेला चाहिँ नि त्यो अदालतलाई चाहिँ बुझाउनु पर्ने र अदालतलाई थाहा दिएर फेरि फर्काएर चाहिँ राख्ने चाहिँ यही नै हो, त्यो गर्ने गर्न सक्छ।
बयान लिन आउँदाखेरि सबैले सहयोग गर्नुभयो सम्बन्धित संस्था व्यक्तिहरूले?
गर्नुभयो। अब त्यही हो, कुनै कुनै अब एकदम पूर्व प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्री, त्यति बेलाका परराष्ट्र मन्त्री, सचिवहरू, मुख्य सचिवहरू, कमान्डरहरू, हाई लेभलका मान्छेहरूको टाइम लिन अलिकति गाह्रो थियो नि होइन। हामीलाई टाइमको अलिकति चुनौती थियो, हामीले भनेको टाइमभन्दा अलिकति पछाडि पऱ्यो, तर सहयोग नगरेको भनेको चाहिँ छैन होइन। अब सबैजना आउनुभयो, फेरि सबैजना आयोगमै आउनुभयो।
ए।
अब हामीले कतिपय त्योभन्दा अगाडि अरू समितिको सोध्यौँ, थाहा छ तपाईँ, हामीले सबैले थाहा पाएको गौरी कार्की श्रीमानको समितिको उहीँ गएर पूर्व प्रधानमन्त्री घरमा गएर त्यस्तो अवस्था हामीलाई आएन। हाम्रो सबैजना आयोगमै आउनु भएर हरेकले कम्तीमा पनि 2 घन्टा बिताउनु भएको छ। त्यो चाहिँ हामीलाई सहयोग गरेकै भन्नु पऱ्यो नि। अलिकति उहाँहरूको समय मिलाएर आउनुभयो हो, त्यो हामीलाई अलिकति अप्ठ्यारो, हामीले भनेको समयभन्दा 2-4 दिन तलमाथि पऱ्यो हो। अदरवाइज हरेकजना अहिलेको प्रधानमन्त्री बालेनजी त्यति बेला मेयर हुनुहुन्थ्यो काठमाडौँ नगरपालिका महानगरपालिकाको, उहाँदेखि लिएर राजसभाको अध्यक्ष रवि लामिछानेदेखि लिएर होइन सबैजना, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री आरजु देउवा, गृहमन्त्री, त्यति बेलाको अर्थमन्त्री,
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्रीज्यू, प्रधान सेनापतिज्यू।
पख्नुमा आउँदैछु त्यसमा, प्रहरी महानिरीक्षकदेखि पूर्वदेखि सबैजना आउनुभएको हो। अब तपाईँ सबैले थाहा भएको कुरा हो यो, पेपरमा मैले पनि भनेको छ, आर्मीको आउनु भएन भन्ने कुरा त्यति बेला हामीलाई सहयोग गर्नु भएन, आउनु भएन। त्यो एकदम फ्याक्ट तपाईँलाई भनिदिउँ।
हजुर।
धेरै प्रयासबाट पनि, किनभने हाम्रो उहाँहरू केन्द्रीय सुरक्षा समितिमा चिफ साहब नै हुनुहुन्थ्यो, हामीले समितिका सबै पदाधिकारीहरू आउनु भएको थियो, भनेपछि उहाँ आउनु भएन।
हो।
र
उहाँको तर्क के थियो त्यसमा नआउनुमा त्यसरी?
अब त्यो चाहिँ उहाँसँग सोध्नुपर्छ होला होइन, किन आउनु भएन। राष्ट्रिय मानव अधिकार आयोग भनेको चाहिँ नि यस्तो संस्था हो कि यो संस्थाले कुनै पनि कुराको खोजी अथवा तथ्य जान्न चाहेमा, अनुसन्धान मात्रै होइन अरू कुरालाई पनि, यो संस्थाले कुनै त्यस्तो जान्न चाहेमा चाहिँ नि प्रधानमन्त्रीसम्मलाई पनि यहीँ बोलाउन सक्ने म्यान्डेट प्राप्त संस्था हो नि त यो त होइन। त्यसैले पनि अब यसलाई नआउनु भनेको चाहिँ राष्ट्रिय मानव अधिकार आयोगको ऐनले के भन्छ भने 2068 ऐनले चाहिँ त्यो मानवाधिकारलाई सहयोग नगरेको भन्ने त्यस्तोपट्टि छ। तर उहाँहरू आउनु भएन होइन। पहिला हामी रक्षा मन्त्रालयबाट चिठी आउनुपर्छ अनि मात्र आउँछु भन्नुभयो, त्यो पनि पठायो, रक्षाले पनि पठायो, रक्षा मन्त्रालय चिठी, त्यही पनि आउनु भएन।
चिफ साहबलाई हाम्रो आयोगको मान्य अध्यक्षले बोलाउनु भयो यहीँ नै, अब हामी सहयोग गर्छु भन्नुभयो, तर सहयोग हामीलाई त्यति बेला प्राप्त भएन। जति बेला हाम्रो कमिटी डिजल्भ भयो, सिद्धियो, हाम्रो काम सिद्धिएर हामीले रिपोर्ट चाहिँ मानवाधिकार आयोगलाई बुझाइसकिसकेपछि चाहिँ पछि उहाँहरूको लिखित बयान चाहिँ नि आएको छ भन्ने चाहिँ सुने, तर हामी कमिटीले प्राप्त गरे होइन, त्यो आयोगको अध्यक्षज्यूले लिनुभयो।
यो दुई दिनको घटना, दुई दिनको घटनामा यहाँहरूले चाहिँ 23 गतेको घटना र 24 गतेको घटनालाई नियोजित भन्नुभएको रहेछ। अब यसमा त कारणहरू पनि छ। त्यसमा अब यो पढ्दाखेरि अब यहाँहरूले जसरी नियोजित भन्नुभएको छ, जस्तै 23 गते अगाडि पनि जसरी फेक आइडी बनाएर नक्कली प्रहरीको फेसबुक आइडी बनाएर बोलाइयो, बच्चाहरूलाई बोलाइयो, अनि त्यहाँ जुन जुन जसले सिडिओ कार्यालयबाट ल्याएको थिए अनुमति त्यो दिनको लागि प्रदर्शनको लागि माइती घरबाट त्यहाँ बानेश्वर जानको लागि त्यो ल्याउने मान्छेहरू जस्तै अहिलेका गृहमन्त्री सुदन गुरुङ लगायतका जेन-जी अभियन्ताहरू भन्नेहरू, तर त्यहाँ जाँदाखेरि एम्बुलेन्स लगायतका सरसामानहरू राखिएका र त्यसको जस्टिफाई उहाँहरूले उत्तर दिन नसकेको जस्तो कुराहरू छ यसमा। यो नियोजित भन्ने अरू कारणहरू पनि अब पक्कै पनि 10 पेज 10,000 पेज लाममा पक्कै त्यो होला। त्यस्तो कारणहरू के केहरू थिए जसले तपाईँहरूले 23 गतेलाई पनि
एउटा कुरा हेर्नुहोस्, मैले पनि अब म पनि 6 महिनासम्म कम्प्लिटली यो यसभित्र फोकस भएको भएर हामीले चाहिँ के एउटा म व्यक्तिगत रूपले पनि र हाम्रो समितिले पनि के निर्णय गरेको थियो भने यो 23-24 को घटना कुनै एकदम स्पोन्टानियसली त्यहाँ उत्तिनखेरि हुलजम्मा भएर भएको घटना होइन भन्ने कुरा चाहिँ विभिन्न तथ्यले त्यसलाई प्रुफ गर्छ कि प्रमाणित गर्छ।
हजुर हजुर
यो चाहिँ नि प्री प्लान हो भन्ने कुरा चाहिँ धेरै कुराले यसलाई देखाउँछ कि होइन।
हजुर
अब धेरै कुरा छ त्यसमा। अब तपाईँले त्यो पुरै डिटेल प्लान पढ्यो भने, रिपोर्ट आयो भने त्यसमा आउँछ। यो तुरुन्तै हुन्छ नि, कुनै कुनै हामी पनि अभियानहरू गर्थ्यौँ होइन, आन्दोलन गर्थ्यौँ, तुरुन्त तुरुन्तै दुई चारजना भन्थ्यो, तुरुन्त तुरुन्तै 400-500 मान्छे जम्मा भएर आन्दोलन गर्ने त्यो छुट्टै कुरा थियो। हामी पनि आन्दोलन अभियान गरेर आएको मान्छे भएर, तर कुनै घटनाहरू के हुन्छ भने अब एकछिनपछि त्यो हुन्छ है भनेर म तयारी नै हुनु भन्ने, अब यस्तो हुनसक्छ भनेर म सब तयारी हुने, त्यो भनेको चाहिँ नि अलरेडी प्रि प्लान्ड हो। फेरि अर्को चाहिँ नि अब भोलि चाहिँ यस्तो घटना घट्दैछ है भनेर पुरा अडियो भिडियो आउनु होइन, एआईकै प्रयोगबाट हो अथवा केबाट भन्ने कुरा चाहिँ त्यो कुनै न कुनैको ब्याकअप the mind त्यो अलरेडी छ, त्यसलाई त्यो एक्जिक्युट गरे मात्रै हो भन्ने चाहिँ हामीलाई लागेको हो।
हजुर
जस्तो अब कतिपय कुरामा तपाईँले भन्नुभएको जस्तो तिनवटा संस्था व्यक्तिगत रूपले पनि जानुभएको छ, व्यक्तिहरू पनि र तिनवटा संस्थाहरूले जुन अनुमति लिँदा त हाम्रो हार्डली 500-600 मान्छे आउँछ भन्ने अनुमति थियो नि। हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, हामी त्यो निषेधित क्षेत्रभन्दा बाहिर जाँदैनौँ, हाम्रो 400-500 मान्छे आउँछ भन्ने र उहाँहरूले अनुमति लिएको, सिडिओले अनुमति दिनुभएको थियो। तर उहाँले त्यो 400-500 मान्छे होइन, बिहान 8-9 बजीदेखि नै दुईवटा त्यो के अरे एम्बुलेन्स, पानीहरू, त्यहाँ फर्स्ट एड किट्सहरू, डक्टर्सहरू अलरेडी मण्डलामा तयार थियो बिहानदेखि नै, 9 बजीदेखि नै होइन तयार थियो। भनेपछि त्यहाँ के के हुन सक्छ, उहाँ त अब 400-500 मान्छे पनि घाइते हुन सक्छन् भनेर ल्यायो होला, त्यो थियो। अर्को चाहिँ नि अब हामीले पनि त्यत्तिकै त्यो मात्र होइन, भिडियो क्लिप्स पनि धेरै पाएको थियौँ।
ए
भिडियो क्लिप्समा पनि हामीले पनि एक्सपर्टको सहायता लिएर एआई मेड हो कि यो रियल हो कि भनेर यहाँ छुट्याएको पनि थियौँ।
ए
अब रियल भिडियो क्लिप्समा अब यस्तो हुन्छ, अब स्कुलका विद्यार्थीहरू तिमीहरू अगाडि जाऊ, तिमीहरू युनिफर्ममा आऊ, तिमीहरू चाहिँ नि पानीको बोतल बोक, त्यहाँ टियर ग्यास आउँछ, पानीको मुख धुनु, तिमीहरू अगाडि गयो भने पुलिसले तिमीहरूलाई कुट्न सक्दैन, हामी पछाडि हुन्छौँ, तिमीहरू अगाडि जाऊ भनेर बच्चाहरूलाई एज अ ह्युमन सिल्ड अगाडि पार्नलाई दिएका भिडियो क्लिप्सहरू छ त्यहाँ। त्यसले पनि के देखाउँछ भने त्यहाँ ठुलै तयारी छ भन्ने त्यो एउटा देखाउँछ। अब अर्को चाहिँ नि जसरी पाम्पलेटहरू त एकदम स्पोन्टेनियसली त लेखिँदैन नि, कतिपय कुराहरू लेखेर आएका थिए, त्यो कुराहरू चाहिँ नि प्रोभोकिङ पाम्पलेट्सहरू थियो होइन। त्यो अलरेडी बनाएर चित्रसहितको बनाएर उतिनखेर त हुँदैन। त्यो एकदमै कतिपय कुराहरू नेपालको कानुनलाई संविधानलाई तोकेर लेखेका कुराहरू, यस्ता यस्ता कुराका पाम्पलेट्सहरू त्यहाँ अलरेडी तयार प्रिपेयर्ड पाम्पलेट्सहरू थियो होइन। त्यहाँ अब गाडीहरू तयार थियो, त्यहाँ कतिजनासँग साना हतियारहरू अलरेडी थियो।
अनि
त्यो त त्यहाँ त ढुङ्गाले मात्रै त होइन नि त, होइन।
पिस्तलहरू भन्नुभयो, त्यो सानो हतियार?
पिस्तोल त हामीले भेटेको होइन, त्यस्तो होइन।
ए ओके, घरेलु हतियारहरू।
तर जतिपय त्यहाँ हान्नलाई, मान्छेलाई हान्नलाई उ गर्न कुटो, कोदालो, बन्चरो, लट्ठीहरू होइन, त्यो सबै प्रयोग भएको छ नि त त्यहाँ त। त्यो सडकको ढुङ्गा, त्यो पर्खाल मात्र ढुङ्गाले हानेको मात्र त छैन नि त होइन। भनेपछि त्यो प्री प्लान प्री तयारी चाहिँ त्यो ग्रुप थियो भन्ने कुरामा नो डाउट अन that, त्यसमा त कुनै डाउटै छैन।
त्यसमा अहिलेको गृहमन्त्रीको त्यो टिओबीसँगको त्यहाँ तपाईँहरूले यहाँ उ गर्नुभएको छ। अहिले सुदन गुरुङजी, हामी नेपाल संस्थाको त्यो एकदम त्यो उहाँको संस्था पनि एकदमै अगाडि आएको देखिने अनि उहाँको संलग्नता पनि देखिएछ। तपाईँहरूले उहाँलाई अध्ययन अनुसन्धान पनि गर्न भन्नुभएको छ, सिफारिस गर्नुभएको छ। एभरेस्ट होटल अगाडि पुगेपछि त्यो टिओबी ग्रुप, त्यसलाई टिबेटन ओरिजिन ब्लड भनेर भन्छ त्यसलाई होइन, त्यसले उत्तेजित बनायो अनि ब्यारिकेड तोड्यो। त्यसपछि संसद भवन अगाडि गएपछि बच्चा नवयुवाहरूलाई सिल बनाइयो, मानव ढाल बनाइयो। अनि त्यसपछि त्यहाँ फेरि स्टोरेज गरेको पेट्रोलियम पदार्थ थुप्रै रहेछ, 40,000 लिटर सम्भवतः यहाँ त्यस्तै छ। त्यो संसद भवनभित्र त्यो विस्फोट हुन सक्छ भनेर सुरक्षा एसटिएफले, स्पेसल टास्क फोर्सले बचाउनु र अनि बाहिरको र तिनीहरूको पनि तालमेल मिल्न नसकेको पनि कुरा छ। त्यस्तो कुरा यहाँ आएको छ। अब त्यसबारेमा पनि डिटेलली नै होला नि त यो टियुबीको संलग्नता अनि अहिलेको गृहमन्त्रीको।
हामीले त्यति बेला टिओबी मात्रै होइन, त्यो निषेधित क्षेत्र तोड्नमा कुन संलग्न थियो भन्नेको हेऱ्यो भने फेरि हाम्रो टोली मोनिटरिङ टोली त्यहीँ थियो नि, हाम्रो पनि त गाडी जलायो, हाम्रा टोलीहरूलाई पनि आक्रामक भयो, आक्रमण भयो होइन।
हजुर हजुर, ए ओके, ए
त्यसैले त्यति बेला पनि देखिन्थ्यो कि कसले चाहिँ अगाडि आएर प्रभोक गरिरहेछ, कसले उक्साइरहेछ होइन। त्यति बेला जेन-जी भनेको त्यो उमेर समूहको मान्छे नै थिएन नि, होइन, अनि उमेर समूह मान्छे थिएन।
त्यही भएर तपाईँले हाइजेक भन्नुभएको छ।
तपाईँलाई थाहा छ हाम्रो रिपोर्टले के भन्छ भने 10:30सम्म एकदमै शान्तिपूर्ण आन्दोलन थियो।
ओके ओके,
10:30बाट चाहिँ नि यो आन्दोलन चाहिँ हिंसात्मक भन्न पुगेको भन्ने हाम्रो रिपोर्टको ऊ छ होइन, फाइन्डिङ छ।
हजुर हजुर,
त्यसैले पनि जब 10:30 हुने बेलापछि चाहिँ नि 30-40वटा जुन टिओबी लेखेको कालो लुगा लाएको मोटरसाइकलको त्यो साउन्ड नै हामीले त्यो सबै हेऱ्यौँ, भिडियो पनि छ, सबै छ। एकदम साउन्ड नै एकदम ठुल्ठुलो साउन्ड गरेर एउटा मोटरसाइकलमा 3-4 जना बसेर होइन आएर त्यो एकदमै गरेको त्यो पनि छ। त्यसैले पनि यो समूह को हो त, कहाँबाट आयो, पहिला त नाम सुनेको थिएन, यो समूहको भूमिका के हो भन्ने कुरा चाहिँ जान्नको लागि पनि हामीले यो समूहलाई फर्दर इन्भेस्टिगेसनमा लानुपर्छ भनेको कुरा चाहिँ त्यो होइन। अब तपाईँले हामी नेपाल र अहिलेको गृहमन्त्रीको कुरा गर्नुभयो भने सबभन्दा पहिला त अनुमति लिने त हामी नेपाल हो नि त होइन।
हजुर,
अनुमति लिँदा उहाँहरूको संस्थाले अनुमति लिँदाखेरि शान्तिपूर्ण अभियान गर्ने, उहाँहरू भ्रष्टाचार विरोधी काम गरिरहेको संस्था, सामाजिक काम गरिरहेको संस्था हो, हामी त्यही काम गर्नु हो। र त्यस्तो बेलामा चाहिँ हामी पानी बाँड्न भनेर त्यहाँ आएको हो त्यो हुललाई, र त्यहाँ केही पर्यो भने मेडिकल सपोर्ट दिनलाई आएको हो भनेको संस्था थियो होइन। तर त्यो संस्थाकोले हामीले फर्दर अनुसन्धान किन लानुपर्छ भनेको भने त्यो त संस्था हो नि त, त्यो त 2034 अनुसारको गठन भएको सामाजिक एउटा सिभिल सोसाइटी अर्गनाइजेसन हो त्यो। भनेपछि कुनै पनि संस्थाको विधानले नेपाल सरकारको म्यान्डेटलाई मिचेर म चाहिँ नि आक्रामक ढङ्गले आन्दोलन गर्न पाउँछु कि पाउँदिनँ भन्ने कुरा त्यो संस्थाको विधानमा लेखाएको छ कि छैन, त्यसको अनुसन्धान हुनुपर्छ कि पर्दैन, त्यो एउटा कुरा। अर्को कुरा चाहिँ नि हामी सामाजिक सङ्घ संस्थामा काम गर्ने, हामी सामाजिक ह्युमेनिटेरियन काम गर्ने संस्थाले मानव अधिकार उल्लङ्घन गर्न सक्ने वातावरण बनाउनको लागि प्रोभोकिङ भूमिका हामीले खेल्न मिल्छ कि मिल्दैन, त्यसको पनि अनुसन्धान गर्नुपर्छ होला।
होला एउटा। र तेस्रो चाहिँ नि हामीले जुन कुराले अनुमति लिएको थियो त्यो कुरा नगरेर त्योबाट डाइभर्ट भएर अर्को कुरातिर लाग्ने हो भने त्यसको किन लागेको हो भन्ने कुराको अनुसन्धान हुनुपर्छ कि पर्दैन तपाईँहरू भन्नुहोस्। त्यसैले पनि हामीले त्यति बेला अनुमति लिने संस्थाहरूलाई त्यो संस्थाको म्यान्डेटहरू, समाज कल्याण परिषदले के म्यान्डेट दिएको छ, ऊ के म्यान्डेट लिएर दर्ता भएको छ, कहाँबाट उसले स्रोतहरू जुटाएको छ, त्यो सबै खोजी हुनु पर्यो नि भनेर हामी नेपाललाई हामीले त सोध्यौँ। यहाँ बोलाएर सुदनजी आउनुभयो, उहाँले सबै देखाउनु भयो। उहाँको वार्षिक कारोबारै एकदमै धेरै भएको संस्था रहेछ। त्यो संस्थाको हामीले स्रोत कहाँ हो के हो भन्ने खोज्ने हाम्रो म्यान्डेट भएन।
ए
हामीले चाहिँ तपाईँको संस्थाको विधानभन्दा तपाईँले के के काम गर्नु भनेर उहाँलाई सोधेको मात्रै हो। तर उहाँको संस्थाहरू त्योभन्दा अगाडि मैले चाहिँ हामी नेपाल भन्ने पहिलोचोटि त्यही आन्दोलनको बेलामा त सुने, मैले सुनेको थिएन। सुदन गुरुङजीको नाम मैले त्यति सुनेको थिएन। तर उहाँहरू धेरै नै काम गरेको संस्था रहेछ होइन, राम्रो काम गरेको संस्था रहेछ। तर त्यो काम गर्दा गर्दै पनि अहिलेकोमा उहाँहरूको आफ्नो म्यान्डेटभन्दा बाहिर गएको हो कि होइन भन्ने कुरालाई चाहिँ यो चाहिँ खोजीको विषय हो।
यहाँ तपाईँहरूले सिफारिस गरेको सुदन गुरुङ लगायतका थुप्रै अब एक खालको आरोपी नै भन्नु पर्ला, अनुसन्धान गर्नुपर्ने व्यक्तिहरू अहिले कि त रासोपामा धेरै गएको देखिन्छ, अनि एउटा चाहिँ सरकारमा सांसदहरू नै धेरै गइसक्नु भएको छ थुप्रै। एक त अब तपाईँहरूले जेल तोडेर नक्खु जेल ब्रेक गरेर भागेकै रवि लामिछानेज्यूलाई पनि तपाईँहरूले यहाँ अनुसन्धान गर्नुपर्छ भन्नुभएको छ होइन। अब ती व्यक्तिहरू जो अहिले अब सरकारमै भइसकेपछि अब आयोगको अब तपाईँहरूले त दिनुभयो रिपोर्ट, यसमा गर्ने कसले गर्छ यसलाई? अब त्यसलाई गर्ने आयोगको केही दबाब हुन्छ कि अथवा आयोगको भूमिका अब तपाईँहरूले सिफारिस गरिदिनु भयो अथवा अनुसन्धान रिपोर्ट दिनुभयो, त्यसपछि तपाईँहरूको भूमिका सकिएको हो कि त्यसपछि पनि सरकारलाई पनि दबाब दिनलाई केही नैतिक अथवा केही
अब तपाईँहरूको भूमिका आयो, अब मिडियाको भूमिका आयो नि, खोजी गर्नु पऱ्यो नि, मिडिया हो नि त होइन।
है?
मिडिया भनेको त अब त्यत्रो ठुलो पावरफुल एउटा टुल भएको हुनाले पनि अब मिडियाले बाहिर निकाल्नु पऱ्यो। तपाईँसँग आज इन्टरभ्यू दिनु पनि म त्यसैले आएको हो नि त। यो कुरा त रिपोर्ट पढिहाल्नु भएको छ नि होइन र? किनभने कतिपय कुरा, एउटा कुरा चाहिँ जतिजनाको नाम आयो नि तपाईँले भन्नुभयो नि, त्यो नामलाई चाहिँ नि हामीले कस्तो भने कतिजनाले साँच्चीकै घटना घटाउनमा रोल त खेल्नु भएको छैन होला होइन।
हजुर हजुर
त्यहाँ हुलमुलमा आउनु त्यत्रो बीसौँ हजार त सबैजना त्यो त्यही कुनै एउटा इन्टेन्सन लिएर आएको त होइन।
हजुर हजुर मोटिभले त आएछ हो।
त्यो हुलमुलमा आएको धेरै ग्रुप छ, तर कुनै सर्टेन ग्रुप त त्यहाँ छ नि, प्लान वेले यो यो गर भनेर गराउने ग्रुप पनि छ। तर यो जुन हामीले नाम लेखेको ग्रुपहरू चाहिँ के भने त्यति बेला प्रोभोकिङ रोलमा हुनुहुन्थ्यो उहाँहरू होइन। कतिजनाको भिडियो हामीले पाएको थियौँ, कतिजनाले मेरो नाम किन आयो भनेर अदालतमा उजुर पनि हाल्नु भएको छ, यहाँ पनि हामीलाई रिभ्यू गर्नु पर्यो भनेर पनि आउनु भएको छ।
कसले?
किनभने हजुर त्यो उहाँहरूलाई त्यत्तिकै नाम राखे होइन नि त, त्यो नाम राख्नको पछाडि चाहिँ उहाँहरूको प्रोभोकिङ रोल छ, उहाँहरूलाई चाहिँ नि फर्दर अनुसन्धान चाहिँ गर्नु पर्यो।
इन्फ्लुएन्सरहरूले थुप्रै छन् नि कलाकार इन्फ्लुएन्सरहरू।
किन प्रोभोकिङ रोल खेल्नु भयो, कुनै इन्टेन्सनले कुनै मोटिभ छ कि उहाँहरूको, अथवा चाहिँ उहाँ त्यत्तिकै लैलैमा लागेर आएर बोलेको हो कि होइन। र त्यसले के पनि गराउँछ भने भोलिको दिनमा हाम्रो युवाहरू अरूको लैलैमा जानु हुँदैन भन्ने पनि देखाउँछ नि। कसैले म सिंहदरबार जलाउँछु उकाउँछु भन्दाखेरि सिंहदरबार जल्यो भनेर खुसी भएर बस्ने ग्रुपलाई पनि त सोध्नु त पर्यो नि, सिंहदरबार जल्दा तपाईँ किन खुसी भएको? त्यो सर्वोच्च अदालतमा त्यत्रा केसहरू जल्दा तपाईँ किन खुसी भएको? हाम्रो धरोहरहरू जल्दाखेरि तपाईँ खुसी भएर एकदम ताली पटाउनमा तपाईँको पछाडि के छ इन्टेन्सन भनेर सोध्नु परेन? त्यो सोध भनेको
त्यो
हामीले उसले त्यही नै गरेको छ भनेको छैन, अब त्यो पत्ता लगाउनु पर्यो।
यो लिस्टमा त्यसरी सिंहदरबार जलाउँदाखेरि खुसी हुनेहरू जुन फोटोमा अथवा भिडियोमा देखिन्छ, हामीले पनि उ गर्दाखेरि हेर्दाखेरि यसमा अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहको नाम छैन। यो 29 पेजमा छैन, अब 10,000 पेजमा थाहा छैन मलाई। यो नपरेको कि अथवा उहाँ जस्तै मैले भन्न खोजेँ किन भन्दाखेरि बालेन्द्र शाहज्यूले तत्कालीन मेयरले के गर्नुभएको थियो भन्दाखेरि स्ट्याटस लेखेर तिमीहरूले सेनापतिसँग वार्ता गर अथवा तिमीहरू यो गर ऊ गर भनेर एक खालको तपाईँले अघि भन्नुभयो नि प्रोभोक गर्ने कुरा, प्रोभोक गरिरहेको जस्तो देखिन्छ। जस्तै तपाईँले प्रोभोक गरेको नाम एउटा जस्तै अब यहाँ छ, पूर्व सचिवको नाम छ, कलाकर्मीको नाम छ, अरूको पनि नाम छ। त्यस्तो चाहिँ यहाँ अहिलेका प्रधानमन्त्रीको आएन। यो 29 पेजमा चाहिँ नदेखेको हुनाले के हो त्यो चाहिँ?
अब डिटेल पढ्नुपर्छ त्यसलाई।
डिटेलमा छ।
अब के छ तपाईँहरू पढेपछि थाहा हुन्छ। अब नआउनुको कारण हामीले आयोगलाई बुझाएको हौँ, हामीले 10,000 पेजै लगेर बुझाइसक्यौँ।
हजुर,
बुझाइसकेपछि यो आयोगको राइट्स भयो। म चाहिँ नि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने कारणले म त्यो आयोगकोमा डिसिसनमा, पछि हुने डिसिसनमा मैले इन्भल्भ भएन।
बस्नु भएन। हजुर,
अब त्यति बेला कतिपय कुरा चाहिँ नि आयोगको राइट्स छ कि त्यो ह्युमन राइट्सभन्दा बाहिर गयो भने त्यसलाई फेरि पुनर् गर्ने भन्ने त्यो राइट्स पनि भएको हुनाले त्यो होला। अब के छ छैन भन्ने कुरा चाहिँ त्यो अब डिटेलमा आउँछ।
23 गतेको दोषीको रूपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्रीज्यू र तत्कालीन सञ्चार मन्त्रीलाई कानुनै बनाएर, त्यो पनि कानुन पाश्चात्यदर्शी कानुनमै रहन्छ। अब कानुनै रहेनछ हाम्रोमा अहिले, विद्यमान कानुनै रहन्छ कारवाही गर्न। एउटा अदालतको नजिरलाई आधार बनाएर त्यो कानुन बनाएर कारवाही गर्न सिफारिस गर्नुभएको रहेछ। यो तिनजनालाई नै सिफारिस गर्नुपर्ने पोलिटिकली मोटिभ जस्तो देखियो, त्यसको पछाडि केही रिजन हो त्यस चाहिँ? यो कानुनै बनाए गरिकन अझै त्यसमा पनि फेरि कति महिना थुन्ने, कति दण्ड सजाय गर्ने भनेर तपाईँहरूले नै तोकिदिनु भएको छ। त्यस्तो गर्न पाइन्छ आयोगले?
अब यसको जवाफ पनि आयोगको अरू जसले पछि निकाल्नुभयो उहाँहरूलाई सोध्नु होला। अब तर उहाँहरू दोषी चाहिँ नि हो। मानवाधिकार हनन गर्नमा चाहिँ उहाँहरूको कतै न कतै धेरै भूमिका छ। किनभने त्यति बेलाको सञ्चार मन्त्रीको जुन एउटा स्टेटमेन्ट थियो, उहाँको बहिली थियो, त्यसले गर्दा एउटा फ्युलको रूपमा त्यो आएको कुरा पनि थियो होइन, त्यो पनि थियो।
हजुर,
टाइमली सुरक्षा परिषदका बैठकहरू नबस्दाखेरि आर्मी परिचालन हुन नसकेका कुरा जसले गर्दा सम्पदा जलेका कुरा थिए। त्यो बिहान 19जना व्यक्ति मरिसक्दाखेरि पनि त्यहाँ त्यति बेलाका सरकारले इमिडिएट एक्सन लिन नसकेका कुराहरू, त्यति बेलाका कमान्डरहरूले एसटिएफसँग बसेर कोअर्डिनेसन गर्न नसक्नुको कारणले गर्दा त्यति बेला जो जो कमान्डर त्यो सम्पदामा खटिएका थिए उहाँहरूको इमिडिएट एक्सन नहुँदाखेरि त्यहाँ जलेका कुरा सबै दोषी छन्। यहाँ दोषी त कोही नभएको भन्न मिल्दैन। त्यो हामी पनि सबैजना कतै कतै दोषी छौँ, तर त्यति बेला जिम्मेवार व्यक्तिहरूले त्यो नैतिकताको हिसाबले, जवाबदेहिताको हिसाबले, मेरो आफ्नो भूमिका मैले राम्रोसँग निर्वाह नगरेको हिसाबले यत्रो घटना घट्यो भनेर दोष चाहिँ लिन पर्छ, एकदमै हो। अब कस्तो खालको कानुन बनाएर लाने हो, कसरी उहाँहरूले त्यो गर्ने हो, अहिले तपाईँले दोष किटान नगर्यो भने पनि कुनै न कुनै बेला त यसले फेरि यो घटना त जाँदैन नि त, यो त इतिहासमा सधैँभरि कालो एउटा अक्षरले लेखिएको कुरा भएको हुनाले यो त रहन्छ नि।
यहाँ
त्यसैले आफ्नो जवाफदेहिता, आफ्नो जिम्मेवारी पुरा गर्न नसकेको कारण यो घटना घट्यो भनेर हामी आफ्नो आफ्नो जिम्मेवार व्यक्तिले दोष लिनै पर्छ।
त्यसको लागि चाहिँ यही कानुन बनाउनु पर्यो भनेर सिफारिस भएको हुनाले मैले चाहिँ सोधेको।
अब त्यसमा दुईवटा स्कुल अफ थट छ, हेर्नुहोस् है। अब हाम्रोमा पनि कुरा बाझिएको हो एकदम, तपाईँलाई टु बी भेरी अनेस्ट।
ए,
अब कुनै ग्रुपले यो यसबाट जानुपर्छ, यो नजिर हो, सर्वोच्चले पनि यो नजिरको रूपमा लिएको छ, कानुन नभएको हुनाले भनेको छ। अब कुनै ग्रुपले दुईवटा स्कुल अफ थट्स भएको हुनाले अब यो कतिपय कुराहरू के हुन्छ भने नि, मानवाधिकार आयोगले सिफारिस गरिसकेपछि पनि यसलाई त जनतामा छाडिदिने हो नि त। यो सिफारिसलाई कसरी कार्यान्वयन गर्ने नगर्ने भन्ने कुरा जनताले पनि भोलि निर्णय गर्छ।
तत्कालीन सुरक्षाकर्मीहरूको पनि दोष त यहाँ किटान गर्नुभएको छ। उहाँहरू त अहिले तत्कालीन त्यति बेलाको कमान्डर, प्रहरी कमान्डर, अहिलेको प्रमुख हुनुहुन्छ। उहाँको निम्ति अलिक त्यस्तो खालको सिफारिस, अलिक कडा सिफारिस नपरे हो?
परेको छ हजुर।
परेको छ है।
अब त्यो कतिपय कुराहरू भोलि उहाँहरूलाई चित्त बुझेन भने सर्वोच्च जान सक्नुहुन्छ नि होइन, आयोगमा पनि रिभ्यूको लागि राख्न सक्नुपर्छ। अहिले एकजना प्रहरी चिफको आएको पनि छ होइन, सुरक्षा प्रहरी समितिको। त्यो कुराहरूलाई पछि अब आयोगले जे देखेको थियो बयानको आधारमा लेखेको भरमा होइन, वस्तुगत तथ्य विश्लेषण हेरेर लेखेर आयोगले हाम्रो समितिले दिएको छ। अब भोलि त्यसमा कसलाई अझ बढी दोषी, अझ योभन्दा पनि बढी दोषी देखिने हो कि के हो भन्ने कुरा चाहिँ नि पछि समयले यसलाई निर्धारण गर्छ।
अघि तपाईँले एउटा कुरा गर्नुभयो, मलाई अलिकति फेरि त्यसमा अलिक यहाँ अलिक विरोधाभास जस्तो कस्तो लाग्यो मलाई चाहिँ, म फेरि तपाईँलाई त्यो सम्झाउँछु। तपाईँले भन्नुभयो अघि त्यस्तो 23 गते मारामार पछि 19 जना मरिसकेपछि तत्कालीन सरकारले तुरन्त बैठक बसेर सेना परिचालन गर्ने सम्बन्धीको निर्णय गर्नुपर्थ्यो भन्ने खालको लेखिएको छ।
हो, त्यो भएन।
एउटा त्यस्तो छ। एउटा चाहिँ दुईटा अर्को कुरा चाहिँ राष्ट्रपति कार्यालयमा बसेका सेनाहरू र सिंहदरबारमा बसेका सेनाहरूलाई चाहिँ परिचालन गर्नको निम्ति कुनै त्यस्तो खालको आदेश चाहिन्न पनि भनेको छ यहाँ, होइन? त्यही भएर सेनाको गल्ती देखिन्छ भन्ने कुरा पनि छ यहाँ। त्यसमा फेरि सचेत बनाउने भनेको छ। अब यतापट्टि एकातर्फ कडा सिफारिस पनि छ पोलिटिकल्ली हाम्रो, जसलाई अब पोलिटिकल भन्दाखेरि अब प्रधानमन्त्रीज्यूलाई, अब यता सञ्चार मन्त्रीज्यू, गृहमन्त्रीज्यूलाई, यतापट्टि जसले एकातर्फ आफ्नो प्रोफेसनल भूमिका ननिभाएको र त्यो जति उहाँले गर्नुपर्थ्यो त्यसमा नगरेको र एउटा बहाना गरेको हामीलाई चाहिँ निर्णय गरेन सरकारले भनिएको छ। एउटा कुरा त्यो एकदमै जसरी सबै मन्त्रीहरूलाई एक ठाउँमा लगेर थुनिएको थियो नि त, अब ब्यारेकमा राखिएको थियो, प्रधानमन्त्रीलाई पनि लगेर हेलिकप्टरबाट ब्यारेकमा राखिएको थियो र अरू सबै छितरबितर भएको अवस्थामा त्यो निर्णय सम्भव थियो कि थिएन एउटा कुरा। अनि अर्को कुरा चाहिँ सेनाले दुई ठाउँमा त गर्नुपर्ने, सिंहदरबारमा त्यत्रो आर्मी बसेका थिए होइन सिंहदरबारभित्र, उता राष्ट्रपति कार्यालयमा पनि त्यही खालको थियो, उहाँहरू चाहिँ एकदमै चुपचाप बसेको देखियो।
यस्तो हेर्नुहोस्, कस्तो भने सेनाको चाहिँ हेर्नुहोस् तपाईँले कति कुराको चाहिँ त्यत्तिकै सेना भनेको फेरि त्यत्तिकै पनि निस्किँदैन होइन, यो चेन अफ कमान्डमा बसेको इन्स्टिट्युसन भएको हुनाले पनि सेनाको चाहिँ नि यो 2028 को स्थानीय शासन ऐन हेर्नुभयो भने चाहिँ जति पनि सम्पदा छ नेपालको सबै सेनाको जिम्मा हो कि, यसलाई सुरक्षा गर्ने राख्ने सेनाको जिम्मा हुन्छ होइन, विशेष गरी राष्ट्रपति कार्यालय भयो, सिंहदरबार भयो होइन, सेनाको जिम्मा हुन्छ।
त्यो विरोधाभास मलाई लागेको नि।
तर फेरि त्यो सेनालाई परिचालन गर्नको लागि चाहिँ नि सुरक्षा परिषदबाट निर्णय पनि हुनुपर्ने रहेछ। उहाँहरूको जस्टिफिकेसन त्यो पनि छ। हामीलाई बेलामा निर्णय नभएको हुनाले हामी बाहिर निस्किन नसकेको हो। हामी एकैचोटि राति 10 बजे मात्रै त्यसको निस्क्यो, निर्णय बिना त्यसको त्यसपछि निस्किनु भयो होइन।
त्यो फेरि निर्णय बिना निस्किनु भयो नि त, त्यो त मिलेन नि त।
त्यसैले पनि उहाँहरूको जस्टिफिकेसन त्यो छ। तर 2028ले स्थानीय उसले दिएको ऐन अनुसार चाहिँ सम्पदाको जिम्मेवार तपाईँ हो नि त, स्वत हो।
स्वत
आफ्नो जिम्मेवारी पाएको ठाउँको त कसैको अर्डर कुर्नुपर्छ कि पर्दैन, अब त्यो विश्लेषण गर्ने त्यो पनि एउटा अनुसन्धानको पाटो हो। मैले जिम्मेवारी पाइसकेपछि म फेरि अर्डरै कुरेर बस्ने हो कि त मेरो जिम्मेवारीलाई चाहिँ मैले वहन गर्ने हो भन्ने कुरा चाहिँ प्रश्न चिन्ह छ। यहाँनिर सेनाको भूमिकामा त्यो हाम्रो प्रश्न त्यो थियो सेनालाई।
प्रश्न छैन।
त्यो प्रश्नको जवाब हाम्रो अनुसन्धान समितिले पाएन। पछि आयो के आयो मलाई थाहा भएन होइन, तर मेरो अनुसन्धान समितिले त्यो प्रश्नको जवाफ पाएन। नपाएपछि चाहिँ हामीले राष्ट्रिय मानव अधिकार ऐन 68लाई तोकेर सेनाको लागि गर्नुपर्ने कुरा राखेको थियौँ हामीले।
त्यो भनेको चाहिँ त्यही अघि मैले भनेको,
होइन, अर्कै छ त्यसमा तपाईँले हेर्नु।
ए अर्कै छ।
त्यसैले पनि कतिपय कुराहरू अब आफ्नो भूमिकालाई एउटा संवैधानिक एउटा नीतिगत कानुन ऐनले दिएको भूमिकालाई निर्वाह गर्न सक्नु र त्यसको पछाडि मैले नगर्नुको धेरै एक्सक्युजेसहरू लिएर त्यसलाई चाहिँ नि मास दिनु। र सेनाको चिफले भन्नुभएको थियो त्यति बेला, हामीले सम्पदा बरु जल्यो भने बन्छ, हामी उत्र्यौँ भने चाहिँ नि जिउ ज्यान जान्छ भन्नुभएको थियो उहाँले होइन। भनेपछि तर कतिपय ठाउँमा चाहिँ जिउ ज्यानै नगएर उहाँले चारखाल अड्डा जोगाउनु भएको हो, पशुपति जोगिएको हो, कतिजनाको घरहरू जोगिएको हो, जिउ ज्यान थिएन।
हो,
सेना आएर सुत्दैमा बन्दुक तेर्साउँदैमा पनि त्यो हुल पछाडि गएको अवस्था पनि थियो। त्यसैले हामीलाई दुःख लाग्छ सम्पदा नजोगिएकोमा।
बन्दैन नि हो, त्यो उहाँले भन्नुभएको ठिक हो, सम्पदा फेरि बन्छ, जिउ ज्यान फर्किँदैन भन्नुभयो, एकदम ठिक हो। तर कतिपय सम्पदा आउँदैन नि ऐतिहासिक कुराहरू।
त्यो मात्रै होइन, तपाईँको पूर्व प्रधानमन्त्री घरमा गएर थप्पड हानेको छ, लात्ताले भकुरेछ पूर्व प्रधानमन्त्रीको दम्पतिलाई होइन। देशैभरि घरहरू जलेका छन्, एकदमै टार्गेटेड घरहरू, 100वटा घर बिचमा एउटा घर मात्रै जलिरहेछ, एकदमै टार्गेटेड छ, देशैभरि एकैचोटि भइरहेछ। तपाईँले हुन त 24 गतेलाई नै नियोजित योजनाबद्ध भन्नुभएको छ, त्यस्तोमा त सेना हुनुपर्छ, सेनाले हेर्नुपर्थ्यो। अथवा 1 लाख हामीले ट्याक्स तिरेर पालिरहेको सुरक्षाकर्मीहरूको जस्तो मौनता।
यो सेनालाई प्रश्न गर्नुपर्छ तपाईँहरू सबैले, मिडिया भने त्यसैले त हो नि।
मैले किन उठाएको भन्दाखेरि यसमा चाहिँ त्यो सेनालाई जसरी अरू जस्तै प्रधानमन्त्रीलाई तपाईँले जुन कानुनै बनाएर सिफारिस उसलाई उहाँहरूलाई कारवाही गर्नुपर्छ भन्नुभएको छ, सिफारिस गर्नुभएको छ, सेनाको हकमा चाहिँ एकदमै माइनर कुरा गर्नुभएको छ, एकदम त्यो सतै जस्तो देखिन्छ क्या, त्यसमा नबोलेको जस्तो देखिन्छ।
अबको प्रश्न छैन
त्यही भएर मैले प्रश्न गरेको त्यसमा चाहिँ।
छन त अहिले त्यो छन त छ, त्यो सानो कुराले पनि त्यो सेनालाई अहिलेसम्म नगरेको कुरा सचेत पार्ने सेनाको चिफलाई भनेर चान्चुने कुरा होइन नि।
त्यो पनि ठुलो हो।
यसले त इन्टरनेसनल एकदम ठुलो कुरा।
ओके
तपाईँ आर्मीको चिफलाई सचेत गराउनु पर्ने र त्यसको जानकारी आयोगलाई दिनुपर्छ 2 महिनाभित्र भनेर भनेको छ त्यहाँ।
ओके,
भने त यो त मोरल्ली पनि त धेरै ठुलो कुरो हो नि त। तर त्योभन्दा ठुलो कुरो पनि चाहिने तपाईँले भन्नुभएको कुरा अब के थियो भन्ने कुरा अब त्यो पछि
त्यो चाहिँ अब पुरा पढ्नु पर्यो, पढ्न त कहिले पाइन्छ।
त्यो अब हिस्टोरिकल डकुमेन्ट हो। त्यसलाई त म त के भन्थेँ भने अझ हाम्रो त्यो 10,000 पेजको डकुमेन्टलाई त भोलिको दिनमा यहाँ कानुन पढ्ने विद्यार्थी सुशासनको लागि हामीले कुनै शिक्षा लिनुपर्छ भन्यो भने त्यो डकुमेन्टले दिन्छ, त्यसले ठुलो लर्निङ पाठ हामीलाई सिकाउँछ। मलाई चाहिँ त्यस्तो लाग्छ।
तर अहिलेसम्म के भइरहेछ भन्दा आयोगको रिपोर्टहरू सबै बाहिर आउनै सक्दैन।
तपाईँलाई त्यो पनि भन्छु, आयोगको रिपोर्ट यो मात्रै होइन है। हामीले जस्तो अब रौतहटका, हामी आएपछि त्यो रौतहटको तपाईँलाई थाहा छ, रौतहटको त्यत्रो ठुलो नरसंहारको रिपोर्ट बाहिर आएको थियो र त्यहाँ चाहिँ नि हामीले त्यति बेलाका उपप्रधानमन्त्रीलाई नै हामीले दोषी कटार गरेर उहाँहरूलाई चाहिँ फर्दर प्रोसिक्युसनमा लानुपर्छ भनेर निर्णय गरेको 10-15 दिनपछि निर्वाचन आयोगले टिकट दिएर जितेर उपप्रधानमन्त्री बनेर आउनुभयो नि त। अनि आयोगको निर्णयलाई सरकारले कार्यान्वयन, जसलाई जसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने त्यो व्यक्तिहरू नै पोलिसी मेकिङमा गएर त कन्फ्लिक्टको केसहरू अहिलेसम्म टुङ्गो नलायो नि त। त्यति बेला पनि द्वन्द्वकालीन केसहरू हामीले नै हेऱ्यो, अब यहाँ आयोगले नै हेऱ्यो, जसलाई जसलाई दोषी देखाएर अब अनुसन्धान गर, प्रोसिक्युसनमा लैजाऊ, सजाय देऊ भन्ने व्यक्तिहरू सबै प्रधानमन्त्री र मन्त्री र उप प्रधानमन्त्री भएनन्, सांसद भएनन्। अनि कसले कारवाही गर्यो त? अनि आयोगको सिफारिस जति सबै लगेर राख्ने, अनि आयोगको सिफारिस कार्यान्वयन भएन, नगरेपछि चाहिँ नि खै त नागरिक समाजहरू बोलेको। अब आयोगको चाहिँ नि नियुक्तिलाई विवाद बनाएर नागरिक समाजहरू सडकमा गए, एकदम हामी आयोगसँग टाढा बस्छ आउँदैन भन्ने जुन सो कल्ड नागरिक समाज छ नि यहाँ, उहाँहरूले आयोगले यत्रो ठुल्ठुलो इस्युको कार्यान्वयन गर है भनेर सिफारिस गरेको सरकारले कार्यान्वयन नगर्दाखेरि अहिले नागरिक समाज बोलेको खै त? तपाईँलाई मेरो प्रश्न पनि राखिदिनुहोस् तपाईँको हिमालखबरमा। अहिले हामीले जसलाई चाहिँ नि अनुसन्धान गर भनेर यो त सरकार बन्नु अगाडि नै आएको हो नि त यो त।
जुन अहिले सरकारमा प्रशस्त गएको छ,
अनि अहिले उहाँहरू नै सरकारमा गएपछि अनि नागरिक समाज खै बोल्या त? यो नैतिकताको आधारमा पनि अनुसन्धान गर्नुपर्छ, त्यो व्यक्तिहरू त्यो पोजिसनमा हुनुहुन्न भनेर हाम्रो नागरिक समाजले खै बोलेको? तपाईँको हिमालखबरले खै लेखेको?
लेखेका छौँ,
मेरो प्रश्न हो त्यो। अब यो मानवाधिकार आयोगले त देखेको कुरा सबै भनिदियो, ल्याइदियो।
हामीले लेखिरहेछौँ
अब यो जिम्मेवारी त नागरिक समाजको हो, मानवाधिकार रक्षकको हो।
मिडियाको पनि।
मिडिया भने त मानवाधिकार रक्षक हो नि त, बोल्ने नै मिडियाको भोइस हो। अब मिडिया पनि कस्तो मिडिया आउँछ यहाँ होइन, मिडिया सबै मिडियाको भोइस त फेरि अहिले त बोल्नै हुँदैन होइन। मैले यो बारेमा त अहिले तपाईँले राख्नु होला टेलिभिजनमा, त्यसपछि कमेन्टमा यस्तो धेरै कमेन्ट्स आउँछ कि त्यो कमेन्ट्सै पढ्न मैले पढ्न छाडिसकेँ। तपाईँलाई अब नामै तोकेँ, मैले त यहाँ सबैको राखेको छु, उहाँहरूलाई कम्तीमा नै एकचोटि बोलाएर चाहिँ आयोगमा त हाम्रो यहीँ बोलाएर जस्टिफिकेसन मागौँ भन्ने पनि छ। मलाई मेरो बारेमा यस्तो यस्तो शब्द बोल्नु भएको छ कि त्यो शब्द भन्नै नसकिने शब्दहरू प्रयोग गरेर मिडियामा लेखेको छ।
म एउटा विडो हो, विडोलाई भन्न नहुने शब्द लेखेर एउटा राम्रै नाम चलेको मानवाधिकार कर्मीले, ठुला मान्छेहरूले लेखेको छ, ऊ त त्यो हो नि, त्यस्तो मान्छे हो, अनि उसलाई के बुद्धि हुन्छ र यो रिपोर्ट निकाले भनेको छ कसैले। कसैले एउटा ठुलै मान्छेले यो रिपोर्ट त पोलिटिकल पार्टीको कार्यालयमा गएर लेखे जस्तो रिपोर्ट छ। अनि कोही कोही अहिले भएका सांसदहरूको जसको नाम आएको छ, मलाई त्यो पनि हाँस उठिरहेको छ कि
उहाँहरूले नै लेख्नुभयो है?
उहाँहरूले अब जसको नाम आयो, नाम नआउनेले चाहिँ फेरि खुसी हुनुभएको छ, हो नि भन्नुभएको छ।
ए
जसको नाम आयो उहाँले के भन्नुभएको छ, एकजना महिला सांसद हुनुहुन्छ, एकदम युट्युबर हो उहाँ, मानव अधिकार आयोग पनि भन्न जान्नु हुँदैन, त्यो मानव आयोग छ नि, त्यसलाई के थाहा म घर घरमा गएर चामल बाँडेको, त्यसले के काम गरिरहेको छ, खालि त्यो एउटा एसीमा बसेर रिपोर्ट लेख्छ, त्यस्तो आयोग के काम, हामीले घर घरमा गएर मैले चामल बाँडेर देखाएको छ भन्ने एकजना महिला मान्ने हुनुहुन्छ युट्युबर होइन, उहाँले बोलेको बोलेछ यो रिपोर्टको बारेमा, किनभने उहाँको नाम आएछ।
ए
उहाँको किन नाम आयो भने एक केटा हो सिंहदरबार जल्यो, त्यहाँनिर जलाएको छैन, एक केटा हो दौडी त्यहाँ भनेर सिंहदरबार जलाउन केटा हो भनेर गर्ने युट्युबर मान्यज्यूहरू हुनुहुन्छ अहिले।
त्यो 24 गतेमा जो जलाउनमा अब यो सम्पदाहरू तपाईँको अघि शब्द सम्पदा ब्यारिकेड तोड्न हो, अनि यो देशैभरि जलाउन, जसरी घर जलाउन आक्रमण गर्न जानुभयो नि 24 गते, उहाँहरू अहिले अब तपाईँले भन्नुभयो मन्त्री बन्नु भएको छ, सांसद बन्नु भएको छ अहिले, र अहिले सरकार सञ्चालन गर्ने दल प्रमुख दलको नेता हुनुभएको छ है।
अब के भन्ने, सम्पदा मात्रै होइन, ब्यारिकेड तोड्नलाई अगाडि बढ्ने मान्ने हुनुभएको छ अहिले, मन्त्री हुनुभएको छ, सबै ठुल्ठुला हुनुभएको छ, धेरै त सांसद बन्नु भएको छ नयाँ पार्टी।
अब त्यही कुरा नि।
तर उहाँहरूले मलाई एउटा चाहिँ म तपाईँलाई भन्छु, तपाईँ लेख्नुपर्छ।
हजुर।
हामी नीतिगत रूपमा जब हामी जनताले चुनेर अथवा पार्टीले चुनेर हामी नीति बनाउन त्यहाँ जान्छौँ भने कुनै एउटा सभ्यता पनि सिक्नुपर्छ। एथिक्स कुराहरू, मिडियामा बोल्दाखेरिका एथिकल कुराहरूलाई र कुनै संस्थाको बारेमा जानकारी बिना नै त्यो संस्थालाई ब्लेम गर्नु होइन, त्यो असभ्य भाषाहरू प्रयोग गर्नु यो मिडियामा, सोसियल मिडियामा, त्यो कुरा चाहिँ अब माननीय भएर गइसकेपछि चाहिँ त्यति कुरा त सिक्नु पर्यो है। आफैले सिक्न सकिन्छ त्यो कुरा। त्यो कुरा त म एकदम खुलेर मलाई तपाईँलाई राख्नु मन लाग्यो। मलाई पनि कस्तो नरमाइलो लाग्छ कि यस्तो व्यक्ति त्यहाँ हुनुहुन्छ भने हामी के आशा गर्नु भन्ने मलाई लाग्छ।
लिली थापालाई नचिनेर पनि होला। उहाँहरूले अब 2 दशक अगाडिदेखि लिली थापाले जसरी एकल महिलाको लागि लड्नुभयो, सङ्घर्ष गर्नुभयो र त्यो महिलाहरूलाई बाँडिदिनु भयो, त्यस्तो कुरा त उहाँलाई थाहा छैन होला। उहाँले तपाईँलाई मानव अधिकार कर्मीको रूपमा मात्रै देख्नुभयो जस्तो छ।
लिली थापाको कुरै छाडिदिनुहोस्, मानव अधिकार आयोग त
तपाईँलाई व्यक्तिगत टार्गेट गर्यो अरे नि त होइन?
त्यो आयोगलाई टार्गेट गरेको छ कि आयोगलाई नै अब आयोगले के काम गरेको छ विगतमा, यस्तो आयोग किन खडा भयो, आयोगको संवैधानिक म्यान्डेट के हो थाहै छैन उहाँहरूलाई। मैले चामल बाँडे ठुलो कुरो मान्नुभयो उहाँहरूले, म घर घरमा चामल बाँड्छु, त्यो आयोगले के गर्यो भन्नुहुन्छ एउटा मान्नेले। म त छक्क परेँ कि कुनै मान्ने भन्नुहुन्छ मेरो नाम किन आयो, म त थिएन भन्नुहुन्छ होइन। अब पछाडि बिहाइन्ड the scene role खेलिरहनु भएको छ नि कतिजना, जसको नाम छैन भनेर हामीलाई यहाँ अदालतसम्म जानुभएको छ, उहाँले त जेलरलाई गएर फोर्स गर्नुभएको छ, चिठी, फेक चिठी लेख्नु भएको छ रविजीलाई छुटाउन। त्यस्तो मान्छेको नाम नदिने हामी।
हो हो
भोलि जो पनि गएर तपाईँको हुल उठेर भोलि अहिले तपाईँले यो चाहिँ पछिको लागि हो कि अब घटना घटिसक्यो हेर्नुहोस् होइन, यो रिपोर्टले पछि पनि भोलि म यङ ग्रुप छु, म चाहिँ नि 100-150 जना मिलेर जे पनि गर्न सक्छु भन्ने हामीलाई सोच भयो भने त यसले त पछि झन् नराम्रो गर्छ नि होइन।
हो
त्यसैले पनि कतिपय कुराहरू यसले सचेत गर्न पनि अबको यङ जेनेरेसन, भोलिको पोलिसी मेकर्स हो, कति ठाउँमा जानुहुन्छ उहाँहरूले चाहिँ नि यस्ता कुरा जान्नुपर्छ। कतिपय कुराहरू सडकभन्दा पनि अब ठुलो बिग ट्रान्सफर्मेसन भयो, जेनजी युवाका भोइस आए, ऊ आए। म पनि एउटा अभियानकर्ता हो, मैले पनि 6वटा कानुन चेन्ज गरेको छु मुलुक ऐनबाट without going on the road.
हो।
कतिपय कुरा स्ट्राटेजी टुल के हो त्यो थाहा पाउनु जरुरी छ कि पोलिसी मेकर युवाहरूले पनि, युवाहरूको भोइस आउनुपर्छ। एकदम हामी एकदमै उसमा थियौँ, फ्रजाइल सिचुएसनमा थियौँ, त्यो एकदमै बर्स्ट भएर आएको हामी एक्सेप्ट गर्छौँ। तर कतिपय कुराहरू चाहिँ लाई फेरि राम्रो वेले पनि जान सकिन्छ भन्ने मेसेज पनि दिनुपर्छ।
अन्तिममा म एउटा सोधेँ, तपाईँ जसरी अरू, मैले अघि सुरुमै भने अरू बोलिरहेका छैनन्, जसरी तपाईँ बोलिराख्नु भएको छ सार्वजनिक मञ्चहरूमा, तपाईँले सत्तासीन दलको प्रमुखलाई अब यो रिपोर्ट अनुसार कारवाही हुनु, अब अनुसन्धान गर्न भनिराख्नु भएको छ, सेनाको बारेमा त्यस्तै बोलिराख्नु भएको छ, अब यो सरकारमा गएकोहरूको अहिले पनि बोल्नुभयो तपाईँले, सरकारमा गएको अब प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूदेखि लिएर सांसदहरूसम्म जसरी बोल्नु भएको छ, ट्रोलिङ पनि हुनुभएको छ त्यो लेभलमा, जसरी तपाईँले एकदमै अब पढ्नै नसक्ने गरी म्यासेजहरू आएको छ भनिराख्नु भएको छ, यो खालको तपाईँ एक्लै लडेको जस्तो देखिन्छ क्या बाहिरबाट हेर्दाखेरि। अब यो
त्यस्तो होइन नि, हामीलाई सहयोग गर्ने थुप्रै छ, हाम्रो पनि टिम छ नि। किनभने कतिपय कुरा राम्रो कुरा, सत्य कुरा, ट्रुथ प्रिभेल्स भन्छ नि होइन, राम्रा कुराको पछाडि सबैलाई एकछिन त्यस्तो कुनै झुट कुरा भनेको त्यो सस्टेन हुँदैन, यो सबै सर्ट टाइमलाई हुन्छ होइन। त्यसैले पनि अब यो रिपोर्टले चाहिँ यहाँ मात्रै होइन, हेर्नुहोस् है, अब यो रिपोर्ट सरकारले कार्यान्वयन गर्यो भने भेरी एकदमै राम्रो, गरेन भने यसले इन्टरनेसनल पनि गइसक्यो नि। यो त ह्युमन राइट्स काउन्सिल गएको छ, यो युएनहरूले लगेको छ, ओएसएचआरले लगेको छ, सबै एम्बेसीहरूले यसलाई इङ्ग्लिस ट्रान्सलेट गरेर लगेको छ। यसले त भोलिको दिनमा इन्टरनेसनल्ली नै एउटा राख्छ नि, जो जो व्यक्ति संलग्न हुनुहुन्छ, जो चाहिँ भोलि अनुसन्धानमा दोषी ठहरिने व्यक्तिहरूलाई नेसनल्ली मैले के पनि गर्न सकेँ, अब म एकदम पावरफुल, मलाई कसैले केही गर्न सक्दैन भन्ने कुरा बिर्सिदिनुहोस्। यो कुनै न कुनै दिनमा तपाईँले क्याम्बोडियालाई एउटा ऊ लिनुहोस्, क्याम्बोडियामा द्वन्द्व समाधान भएको, पिस ऊ भएको 30 वर्षपछि अस्ति मृत्युदण्ड दिएन भर्खर एक वर्ष अगाडि 90-92 वर्षको जर्नललाई।
अन्तर्राष्ट्रिय अदालतले पनि तान्न सक्छ।
त्यसैले कतिपय कुरा चाहिँ भोलिको दिनमा इन्टरनेसनल्ली पनि यसले ठुलो म्याटर गर्छ।
हस्,
हस्, धन्यवाद तपाईँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। धेरै महत्त्वपूर्ण कुराहरू अब तपाईँले दुई तिनवटा कुरा गर्नुभयो जुन अब तपाईँलाई भन्न पनि नमिल्यो, तर त्यो पूर्ण पाठ हामीले पनि पढ्न पाएको खण्डमा यो तपाईँले केही दुई तिनवटा मेरो प्रश्नको उत्तर, जिज्ञासा त्यसबाट निराकरण होस्, त्यो पढ्न पाऊँ भन्ने अपेक्षासहित तपाईँलाई धेरै धेरै धन्यवाद।